ल है साथीहरू, अब घरको काम यस्तै हुँदो रहेछ। बिहानै उठेर आँगनहरू सरसर गरियो, कुखुराहरूलाई चारो पानी गरियो, यस्तै छ। फुलहरू पनि यस्तो छ। त्यो भाँडा चाहिँ पानी पर्दाखेरि माथि छतको पानी झर्छ, खाल्डो बन्छ होला, त्यो भाँडा थापेको हो। यसरी फुलहरू एकै प्रकारको छ, सबै मासिएर गइसकेको छ। अब आँगनहरू सरसर गरियो, कुखुरा चारो पानी गरिसकियो। अब भनेको अनि अब खानापिना तयार गरियो, यस्तो छ। आज अब दाल पकाइएन, दुध छ यहाँ तताइराखेको, यही दुधसँग खाना खाने हो। अब तरकारी चाहिँ यसरी भर्खरै तयार गरिसक्यो हो। यस्तो छ तरकारी चाहिँ, एकदम भेजिटेरियन हो तरकारी। यति हो, एक छाक होइन, मलाई दुई छाक हुन्छ बेलुकाको लागि पनि है। अहिले म एक्लै छु, दुईजना नानीहरू उसको छ्यामाकोतिर गइरहेछ। आज 3 दिन भयो पोखिएर पो जाला जस्तो भयो त हौ। यस्तो छ। रखन धरानहरू नि के कचक र कुचुक यस्तो छ। मैले खानासँग खानको लागि भनेर काँक्राको टुक्रो आदि खाएर राखिराखेको छु। यो फिल्टर हो, यस्तो छ। यो चाहिँ हिजो तोरी पिसेर ल्याएछु, 24 केजी तोरीको यति तेल आएको छ। यस्तो छ, थलिङ्गै छ घर। अब छोरा मान्छे भएको घर यस्तै हो, हरेक कुराहरूको हुन्छ, टाइमिङ मिल्दैन, कता के हुन्छ दिमागले भ्याउँदैन, यसरी राखिदिनुपर्छ। मिलाउँदैछु सामान। यहाँनिर हिजो माइली बुहारीले मकैको मल्खु केलाइदिएर यहाँनिर राखिदिएछ, 2 ड्रम थियो, यसरी केलाइदिएछ माइली बुहारीले। अब यहाँनिर यस्तै छ। यस्तै छ। डखुहरू पनि यी, कुर्सी पनि यी, साह्रै पो हुन्छ हौ। यति मल्खु चाहिँ यति निक्लेको छ। यो पहेँलो बोराको चाहिँ हो, यो कुखुरालाई चारो। यो चाहिँ हिजो तोरी पिसेर ल्याएको पिना छ यो भित्र चाहिँ है, पिना छ। पछि आलु रोप्दा तोरीबारीमा मल हुन्छ भनेर राखेको। यसरी बेडहरू नि मिलाएको छैन, यो सबै थलिङ्गै छ। नानीको किताबहरू यहाँ बेड यस्तो कच्चा कुचुक गरेर मिलाउनसम्म भ्याएको छैन, घर सरसरै गर्न भ्याएको छैन। अब घर सरसर गरेर चटक चटक गरेर मिलाउनु पर्नेछ। यस्तै छ। के गर्ने, यो चाहिँ मेरो सुप्तुलो कोठा है। मेरो किराँती कुलुङको चाहिँ सुप्तुलो यस प्रकारले बनाएर राखेको छु मैले। त सरङहरू छ तर पुरा चाहिँ गरिसकेको छैन। अब सबै कुरा ज्ञान पनि हुँदैन हामीलाई, बिस्तारै सिक्दै जाने हो। यो मोगो पूजाको लागि कोदोको जाँड चाहिँ तम्बाको लागि, थप्लाको लागि चाहिँ रेडी गरेर राखिएको छ। अब मङ्सिरमा हुन्छ यो पूजा चाहिँ, मङ्सिरसम्ममा यो कस्तो हुने हो। यहाँ चामल अलिकति कुटेर राखिरहेको छु। यो चाहिँ तोरी हो, अब यति 2 बोरा जति छ। यस्तै छ। फ्रिजमा के के छ कुन्नी, फ्रिजमा नि केही छैन, टमाटर सब्जीहरू छ त्यहाँनिर अलिअलि, त्यहाँ अलिकति दही छ, अचार छ अलिकति, यस्तै छ। यो पहिले अब पसल गरिन्थ्यो गर्थेँ म, सानो घुम्ती पनि बनाएको थिएँ। बाटो बढाउने हुँदाखेरि घुम्ती पनि भत्काउनु पर्ने भएर भत्काइदिएँ। त्यहाँदेखि घरमै चलाउँदै थिएँ, त्यत्तिकै अहिले छोडिदिएको छु, एक्लै पनि छु, त्यही भएर यसरी नै छ है। यस्तो पो छ तारा झिलमिल किचन कोठाहरू त यस्तो छ। घाम कस्तो चरक्क लागेको छ भने चरक्क लागेको छ घाम पनि। त्यो अगाडि यस्तो छ। के भयो गुन्डालाई? अरे हौ गुन्डा सिंह त के भयो गुन्डा? ओ साह्रै रोडिया गर्न थाल्यो हौ यो गुन्डाले। यो गुन्डा साह्रै रोडिया हुन थाल्यो है। किन रुको हौ? मामु गएर, मामु गएर रुको हो? अहिले आइहाल्नुहुन्छ त मामु। अनि राम्रो फुल बनाइदिन, गुच्छा बनाइदिन, राम्रो गुच्छा बनाइदिए फुल। नरु नरु भाइ नरु, रुनु हुँदैन। अहिले आइहाल्नुहुन्छ त मामु। अनि काममा जानुभएको मामु एकछिनमा आउनुहुन्छ। यस्तो छ ड्रागन फ्रुट, यसपालि 30-35 वटा चाहिँ खाइयो। यो भनेको चाहिँ हो के भन्छ, अक्कबरे खोर्सानी रोपेको गमलामा काम नदिने रहेछ। यसो दानाहरू त लाग्दैछ, 2-4 वटा त लागि पो राखेको छ। ड्रागन फ्रुट यसरी चाहिँ तन्केर माथि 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 छततिर छिर्नु खोज्दैछ। यसले सबै भत्तभत्त उकाइदिन्छ जराले भनेर भन्छ, उकायो नि उकाओस्। यस्तै छ। यहाँ यो हुक चाहिँ यसपालि यसलाई फालिदिनुपर्छ। अस्ति फालौँला भनेर मुनि मुनिको हाँगाहरू सबै निकालेको। यो घरको अगाडि आँगनमा बाटो नजिक तारहरू, बिजुलीको लाइनको तारहरू त्यहीँ नै छ। हरेक कुराहरू सबै यस्तो छ। मेरो कान्छो छोराको साइकल है यो चाहिँ, यसरी छ। यो मेरो तारामण्डल किचन यस्तै पो छ हो। सरसर गरेको छैन। यो कपडाहरू जताततै धुइधाइ गर्नुपर्ने कपडाहरू त्यत्तिकै छ, चारतिर फ्याँकिराखिएको छ। यसो के के छ यहाँनिर फोटोहरू, यसो सम्झनाको चिन्हहरू। यो अस्ति झापातिर भान्जाको बिहे खान गएर कपडा पोको पारेर यहाँ लगाएको, यत्तिकै छ यहाँनिर, थन्काउनै भ्याएको छैन। यस्तै छ। यो भनेको चाहिँ 81को प्रज्ञा प्रतिष्ठानबाट एउटा कदरपत्र पाइएको छ। 81 सालको कविता महोत्सवमा चाहिँ उत्कृष्ट 10मा छनौट भएको हुनाले यो चाहिँ हाम्रो नेपाली साहित्य समाजले त्यसको लागि कदर एउटा सम्मानपत्र प्रदान गरेको छ। यस्तै हो। अनि यो भनेको चाहिँ फेङ्गा भन्छ है कुलुङ भाषामा चाहिँ। यो चाहिँ हाम्रो कुलुङहरूको चाहिँ एउटा पहिचानी ड्रेस हो फेङ्गा। यही मात्रै छ ड्रेस मध्येमा। अब यो भनेको कति सालको हो भन्दाखेरि 71औँ भूपी शेरचन जयन्तीमा चाहिँ पूर्वाञ्चल कविता प्रतियोगितामा यतिखेर चाहिँ मेरो नाम चाहिँ जीवी राई रुमानी भनेर म लेख्ने गर्दैछु। हाल चाहिँ म अहिले रुमानी कुलुङबाट परिचित भइसकेको छु। यो भनेको कति सालमा हो, 63 सालको जस्तो देखिन्छ, 63 सालमा होला। बेलबारी सासा नेपाली साहित्य समाज, सुस्केरा साहित्य समाज बेलबारीबाट चाहिँ कविता प्रतियोगितामा प्रथम भइएको प्रमाणपत्र यस्तै छ। यो घरहरू पनि अब यस्तो पुरानो भइसकेको छ, यहाँनिर क्र्याक भएको छ, यसलाई बनाउनु पर्ने छ। परदेशी जीवनमा चाहिँ यसो अब घुमिहिँड्दाखेरि आउँदाखेरि चाहिँ यसो आफ्नो पोको पन्तर पोको पारेर ल्याएको यस्तै छ। एउटा थोत्रो ल्यापटप, के गर्ने, यस्ता आफ्नो पर्सनल कुराहरू त देखाउन नहुने हो, त्यही पनि आज हजुरहरू सामु देखाइहालेँ। यस्तै छ। यो मेरो हिरो आउँदैछ, हिरो मेरो हिरो हो। हिजो त यो त नि घाँटी मुन्टो उधो मुन्टो पारेर घोप्टो परेर लडेको लडेकै गरिरहन्थ्यो। धन्न सिल्टिने रहेछ भनेको त धन्न अदुवा बेसार प्याज पानी घोलेर खुवाएपछि चाहिँ तङ्ग्रियो नि मेरो हिरो। यो हिरो हो। यो दुईवटा उता जाने हाम्रो पापाको, त्यो परको नि पापाको हो। यस्तो छ है। यो चाहिँ हाम्रो मूलघर, यो चाहिँ हाम्रो ढुकुटी छ, मूलघरको ढुकुटी। हाम्रो पुरानो गोठ यहाँनिर छैन, वस्तुभाउ केही पालिँदैन, यस्तो पो छ हो। यहाँनिर यो दुईवटालाई चाहिँ यहाँ थुनिदिइराखेको छु, छोड्यो भने केले खाइदिन्छ, कुकुरले खान्छ कि न्याउरीले खान्छ कि ढाडेले खान्छ थाहै हुँदैन। यस्तो छ। यता घर पछाडि चाहिँ यसरी बाँसघारी छ, यस्तै पो छ त हो यो बाँसघारी घर पछाडि। यो यताभित्र देखिने घर चाहिँ मेरो माइला भाइको घर हो, निर्मल कुलुङको घर। यहाँ पापाले पाल्नुभएको छ, दुईवटा छ यहाँनिर भुनी सुन्दी। यो कहिले फर्स्ट आउँदैन, जहिले दाप्सेको दाप्सेकै। एउटा छ भुन्टुलु, यो भुन्टुले, यो भुन्टुले, यो भुन्टुले, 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 यस्तो छ। यता घरको पछाडि चाहिँ धानबारी छ, धानहरू यतिको ठिकै छ, बोट पनि राम्रै छ। हावापानी आयो भने चाहिँ यसो तरुन्छ होला लडेर। एकदम यस्तो पो छ हो। त्यो त घारी गइसक्नु छैन खेततिर, अहिले त शीतले भिजाएर के। यहाँनिर मोटर पनि जडान गरिएको छ खेतीको लागि। अब के गर्ने, पानी कुलो पानीहरू छैन, यस्तो गरेर यहाँनिर सेभ गरेर राखिएको छ। के खोजेको तैँले, के खोजेको? यिनीहरू यहाँ कुदिराखेको रहेछ। तिमीहरूलाई लैजाला स्यालहरूले, स्यालहरूले लैजाला। ओ हिरो, त हिरो होस्, गजबको छ यो भाले। हिरोहरू के गर्दैछ? यो नक्कलीहरू के गर्दैछ? तिमीहरूलाई छोड्यो भने उसले खाइदिइहाल्छ, त्यही भएर तिमीहरूलाई मैले सेभ गरेर राखेको यहाँनिर। तिमीहरूलाई चारो पानी म गरिहाल्छु। यो अगाडि चाहिँ अमिलोको बिरुवा हो, यो त टिनको छाना भएको छ मेरो मूलघर। यो चाहिँ कुलुखिम हो, यस्तै छ। यतापट्टिको निर्मल कुलुङको घर, मेरो माइला भाइको, यस्तै छ है। यहाँनिर अब यहाँनिर यो चाहिँ कल मोटरको पाइप पनि जोडिराखेको छु। कल चलाउन कहिले काहीँ कपडा धुँदाखेरि सजिलो।
यस्तो छ यहाँनिर ओथ्रा बसिरहेको छ एउटी काली नक्कली, यो नक्कली हो। एउटा उता ओथ्रा बसेको बाहिर निक्लेर यहाँ गरिरहेछ। यसलाई अन्डा धेरै भएको छ, 15वटा अन्डा ओथ्रा बसिहालेछ, ओथ्रा बसिहालेछ। यो 15वटा अन्डा निकाल्छ कि निकाल्दैन? 2 4 6 2 4 6 8 10 12 14 15वटा छ त गाँठे। यसलाई चाहिँ 10वटैमा बस्यो यो, ठिकै छ। यसलाई सबै निकालिदिँदा ठिकै हुन्थ्यो चल्लाहरू पनि, के गर्छ है। ल है गाइस, अब यस्तै छ। अब सरसर गरेर खानासाना खाने हो अनि चोकतिर निक्लिनु पर्ने छ है गाइस। ल हस् त, अहिलेलाई बिदा चाहेँ, फेरि भेट्दै गरौँ ल।